रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भारतबाट अतिक्रमित भूमि फिर्ता ल्याउन भइरहेको पहलबारे सदनलाई जानकारी गराउन सरकारसँग प्रमुख प्रतिपक्ष कंग्रेसको माग। भूभाग फिर्ता गराउने सम्बन्धमा प्रधानमन्त्री ओलीले मौनता साधेको भन्दै आपत्ति। नेपालमा सिमेन्टको उत्पादन मापदण्ड परिवर्तन गर्ने नेपाल गुणस्तर परिषदको निर्णयलाई लिएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सांसदहरूबीच समिति बैठकमा चर्काचर्की। मापदण्ड र गुणस्तरमा कुनै परिवर्तन नभएको सचिव खतिवड़ाको भनाइप्रति सांसदहरूको कडा आपत्ति। इन्टरनेटको माध्यमबाट आर्थिक अपराधमा संलग्न भएको आशंकामा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट 97 जना चिनिया नागरिक पक्राउ। बलात्कार आरोपमा मुद्दा खेपिरहेका सिद्ध बाबा बारेको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझाए पनि सुनसरी अदालतद्वारा 3 दिनको म्याद थप। पत्रकार जमाल खसोगीको हत्यामा संलग्न रहेको भन्दै साउदी अरबको एक अदालतद्वारा 5 जनालाई मृत्युदण्डको फैसला, थप 3 जनालाई जनही 24 वर्षको जेल सजाय। र पोखरा प्रिमियर लिग क्रिकेट PPL को प्लेअफमा पुग्ने धनगढीको सम्भावना कायमै। पोखरा पल्टन लिग चरणबाटै बाहिरियो। ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी र 3 स्टार विजयी। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन सरकारले गरिरहेको पहलबारे सदनलाई जानकारी गराउन माग गरेको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै कंग्रेस सांसद बद्रीप्रसाद पाण्डेले सीमा अतिक्रमणको विषयमा सिंगै मुलुक एक भएको बेला सरकारले सदनलाई जानकारी गराउनु पर्ने बताउनु भएको हो। नाकाबन्दीको समयमा अडिग रहेको सरकार अहिले भारतले सीमा अतिक्रमण गर्दा मौन बस्नु आश्चर्यजनक भएको पाण्डेको भनाइ थियो। भारतले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर राजनीतिक नक्सा सार्वजनिक गरिसकेकाले मिचिएको नेपाली भूमि फिर्ता गर्न सरकारदेखि सरकारवाला निकायले गरिरहेको पहलबारे प्रधानमन्त्री आफै सदनमा उपस्थित भई जवाफ दिनुपर्ने उहाँको तर्क थियो।
नाकाबन्दी भन्दा पनि यो अझ संवेदनशील विषय हो। माटो मिचिएको छ, नेपालको जमिन मिचिएको छ, नेपालको सीमा मिचिएको छ। यो विषयमा त्यो बेला भन्दा बढी संवेदनशील हुनुपर्ने प्रधानमन्त्री, त्यो बेला एक प्रकारले आगो ओकल्न तत्पर रहनु भएको प्रधानमन्त्री अहिले मौनता किन साधिरहनु भएको छ? किन राजनीतिक तहमा वार्ता गर्ने चेष्टा गरिँदैन? किन कोसिस गरिँदैन? यो कुरामा सरकारले स्पष्ट जवाफ दिनुपर्छ। सदनमै आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। के भइरहेको छ? प्रधानमन्त्रीले के गरिरहनु भएको छ? परराष्ट्र मन्त्रालयले के गरिरहेको छ? सरकारका अन्य निकायहरूले के गर्दैछन्? यो समस्या कसरी समाधान हुन्छ?
कंग्रेसकै राधेश्याम अधिकारीले ट्रस्टको सम्पत्ति हिनामिनामा सरकारकै प्रत्यक्ष संलग्नता भएको पुष्टि हुँदै गएको आरोप लगाउनुभयो। गोकर्ण रिसोर्टको जग्गा भाडामा दिने सम्झौता 6 वर्ष बाँकी रहँदा नै म्याद थप्नु तथा दरबार मार्गमा रहेको जग्गा व्यापारिक समूहलाई दिँदा नीतिगत भ्रष्टाचार भएको उहाँको भनाइ थियो।
नारायणहिटी राजदरबारको विदेशी पाहुनालाई सत्कार कक्षमा रेस्टुरेन्ट खोल्न यसै व्यावसायिक प्रतिष्ठानलाई दिन दिलाउन कसरत चल्दैछ। किन रेस्टुरेन्ट मात्रै खोल्ने? सिंह नारायणहिटी दरबारलाई आलिसान होटलमा परिणत गर्न लिजमा दिए भइहाल्यो। नेपाल ट्रस्टको अर्को जग्गा गोकर्ण रिसोर्टको हो। यसको लिज अवधि 6 वर्ष बाँकी छ। यो सरकारको आयु चुनावका भएको हिसाबले गणना गर्दा 3 वर्ष पनि बाँकी छैन। हतार हतारमा नेपाल ट्रस्टको अघिबाट लिज गरिएको जग्गाको म्याद थप्नुको औचित्य कसरी स्थापित हुने हो? यसो नै गर्ने हो भने अबको पालो भक्तपुरको 116 रोपनी जग्गा होला।
राष्ट्रिय सभाका सत्तारूढ नेकपाका मुख्य सचेतक खिमलाल भट्टराईले गोकर्ण रिसोर्टसँगै नारायणहिटी दरबार अगाडि रहेको नेपाल ट्रस्टको जग्गालाई लिएर सरकारको आलोचना भइरहेकाले वास्तविकता जानकारी गराउन माग गर्नुभयो।
मैले एउटा कुरा यहाँ उठाउनै पर्छ। आज सार्वजनिक जग्गाहरूको संरक्षणमा सरकार सक्रिय रूपमा लागेको छ, विवादित जग्गाहरूको छानबिन गरिरहेको छ, यसमा कुनै दुविधा छैन। यसै सिलसिलामा दुईटा विषय, खास गरी गोकर्ण रिसोर्ट र नारायणहिटी सङ्ग्रहालय अगाडि दरबार मार्गमा रहेको जग्गाको भोगाधिकार सम्बन्धी विषय आलोचनाको रूपमा बाहिर आएको छ। आलोचना र विवाद बाहिर आइसकेपछि स्पष्ट पार्नु सरकारको कर्तव्य हुन्छ। तसर्थ सरकारको तर्फबाट यी विषयहरूमा सदनलाई जानकारी गराइयोस्, म आग्रह र अपिल गर्न चाहन्छु।
सरकारले गोकर्ण रिसोर्ट भएको जग्गा यति समूहलाई दिने सम्झौताको म्याद थप गरेपछि चौतर्फी आलोचना भइरहेको छ। समाजवादी पार्टीका रामप्रीत पासवानले नारामा जतिसुकै ठूला विषय समेटे पनि विभेदको अन्त्य, भ्रष्टाचारको अन्त्य र स्वरोजगारको सिर्जना नभएसम्म मुलुकमा समृद्धि आउन नसक्ने उल्लेख गर्नुभयो।
कुनै पनि ठाउँमा कुनै पनि देशमा समृद्धिको कुरा गर्दै गर्दा तीनटा चिजको अभावमा समृद्धिले त्यो ढोकामा पनि झाँक्दैन। त्यो के हो भन्दाखेरि विभेदको अन्त्य, भ्रष्टाचारको अन्त्य र त्यो देशको युवालाई स्वदेशमै काम नदिएसम्म जतिसुकै नारा लगाए पनि, जतिसुकै चर्को चर्को भाषण गरे पनि समृद्धिले देशमा ठाउँ पाउन सक्दैन, देश समृद्ध हुन सक्दैन।
राष्ट्रिय सभाको आजको बैठकमा प्रतिनिधि सभामा उत्पत्ति भएका औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक टेबल भएको छ। प्रधानमन्त्रीका तर्फबाट शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले नीति अनुसन्धान प्रतिष्ठान विधेयक पनि टेबल गर्नुभएको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी बिहिबार बिहान 11 बजे बस्नेछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सचिव यामकुमारी खतिवड़ाले सिमेन्टको मापदण्ड र गुणस्तरमा कुनै परिवर्तन नभएको बताएपछि सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको आजको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति सचिव खतिवड़ाले सिमेन्टको मापदण्ड परिवर्तन गरिएको फाइल तयार भए पनि संसदबाट पारित भई नसकेकाले लागू नभएको दावी गर्नुभयो। समिति सभापति भरत कुमार शाहले सचिव खतिवड़ाले झुट बोलेको भन्दै मन्त्रालय र विभागले के गर्दैछ समितिमा थाहा हुने बताउनुभयो। उहाँले मन्त्रीलाई समेत हस्ताक्षर नगराई फाइल राखेको भन्दै समितिलाई झुक्क्याउने प्रयास नगर्न सचिव खतिवड़ालाई चेतावनी दिनुभयो। सचिव खतिवड़ाले नेपालको पश्चिमी क्षेत्रको चुनडुङ्गा खानीमा 6-7% सम्म अघुलनशील पदार्थको मात्रा रहेको बताएपछि सांसदहरू आक्रोशित बनेका थिए। सांसद धर्मशिला चापागाईले नेपालको कुनै पनि ढुङ्गा खानीमा 3% भन्दा बढी त्यस्तो अघुलनशील पदार्थ नभएको भन्दै सचिव खतिवड़ाको भनाइप्रति आपत्ति जनाउनुभयो। बैठकमा नेपाल गुणस्तर तथा नापतोल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले परिमार्जित मापदण्ड कार्यान्वयनमा आइ नसकेको र समितिले दिएको निर्देशन मान्न तयार रहेको बताउनु भएको थियो। उहाँको भनाइसँगै सांसद अमनलाल मोदीले विभागका कर्मचारी र मन्त्रालयको सचिव उद्योगीहरूको प्रभावमा परेकाले सिमेन्टको मापदण्ड परिवर्तन गरेको आरोप लगाउनु भएको थियो। सांसद सूर्य प्रसाद पाठकले सिमेन्टमा म्याग्नेसियम अक्साइड र आइआरको मात्रा जति बढी भयो त्यति गुणस्तर कमजोर हुने थाहा हुँदाहुँदै उद्योगीहरूको प्रभावमा परेर मन्त्रालयले निर्णय गरेको आरोप लगाउनुभयो। सांसद प्रेमबहादुर आलेले जनताको हकमा भन्दा पनि उद्योगीहरूको हितमा मात्र काम गरेको दावी गर्नुभयो। नेपाल गुणस्तर परिषदको गत असार 18 गते बसेको बैठकले सिमेन्ट उत्पादनमा प्रयोग हुने अघुलनशील कच्चा पदार्थको मात्रा 5%बाट 6%मा बढाउने निर्णय गरेको थियो। त्यस्तै अर्को अघुलनशील पदार्थ आइआरको मात्रा 2%बाट 4% पुर्याइएको थियो। परिषदले 2055 सालमा तय भएको सो मापदण्डलाई परिवर्तन गरेर नयाँ मापदण्ड तयार गरेपछि सिमेन्टको गुणस्तर कमजोर बनाउन लागि भन्दै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको हो। लेखा समितिले परिषदको सो निर्णय कार्यान्वयन नगर्न सरकारलाई निर्देशन पनि दिएको छ।
गुणस्तरहीन घिउ उत्पादन गरेको आशंकामा प्रहरीले पर्साको वीरगञ्ज 15 लक्ष्मण ब्रह्मचोक स्थित सिद्धि विनायक पूजा सामग्री उद्योगमा छापा मारेको छ। प्रहरीले उद्योग सञ्चालक अनिल श्रेष्ठ सहित रमेश श्रेष्ठ र कामदार भारत मोतिहारीका रामविलास प्रसादलाई नियन्त्रणमा लिएको छ। सो क्रममा घिउ बनाउन प्रयोग हुने केमिकल लगायत सामग्री पनि बरामद गरेको प्रहरीले जनाएको छ। सो उद्योगबाट 52 कार्टुन गुणस्तरहीन घिउ बरामद गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी वीरेन्द्र शाहीले जानकारी दिनुभयो। यस्तै 29 कार्टुन वनस्पति घिउ, रसायन पदार्थ प्याकेजिङ गर्ने र तौल गर्ने मेसिन 2 थान, स्टिकर लगायतका सामान बरामद भएको प्रहरीले जनाएको छ। सो उद्योगले गुणस्तरहीन घिउ उत्पादन गरिरहेको भन्ने सूचनाका आधारमा छापा मारेको डीएसपी शाहीले बताउनुभयो। वीरगञ्जका अधिकांश उद्योगले भारतबाट रासायनिक पदार्थ तथा कच्चा वनस्पति घिउ ल्याएर विभिन्न ब्रान्डमा प्याकेजिङ गरेर बजारमा बिक्री गर्ने गरेका छन्। गुणस्तरहीन घिउ उत्पादन गरेको भन्दै प्रहरीले पटक पटक पक्राउ गरे पनि उद्योगीहरूले यस्ता कार्य बन्द गरेका छैनन्।
इन्टरनेटको माध्यमबाट आर्थिक अपराधमा संलग्न भएको आशंकामा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट महानगरीय प्रहरी परिसरको संयुक्त टोलीले 97 जना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको छ। सीआईबीका प्रमुख डीआईजी नीरज साईका अनुसार प्रहरी मुख्यालयबाट प्राप्त सूचनाका आधारमा तीनवटै टोली परिचालन भई अनुसन्धानका लागि चिनिया नागरिकहरूलाई नियन्त्रणमा लिइएको हो। मनमैजू र बाँसबारी स्थित दुई घर र बुढानीलकण्ठ स्थित एक घरमा छापा मारेर उनीहरूलाई नियन्त्रणमा लिइएको साईले बताउनुभयो। प्रहरी स्रोतका अनुसार काठमाडौँका विभिन्न स्थानमा घर नै भाडामा लिएर कार्यालयको संरचना खडा गरी चीनमा आर्थिक अपराध गरिरहेको सूचनाको अनुसन्धान गर्न उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूले नेपालमा बसेर इन्टरनेटको माध्यमबाट चीनमा आर्थिक अपराध गर्ने गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका अधिकांश चिनियाहरू पर्यटक भिजा लिएर नेपाल प्रवेश गरेको देखिएको छ। उनीहरू सबैको राहदानी जफत गरी थप अनुसन्धान भइरहेको साईले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाए पनि जिल्ला अदालत सुनसरीले बलात्कार आरोपमा पक्राउ आरोपमा मुद्दा खेपिरहेका सिद्धबाबा भन्ने कृष्णबहादुर गिरी विरुद्ध अनुसन्धानका लागि 3 दिनको म्याद दिएको छ। जिल्ला न्यायाधीश सीमानन्द भूषालको इजलासले सिद्धबाबालाई थप 3 दिन हिरासतमा राख्न आदेश दिएको हो। चतरास्थित रामानन्दाचार्य सेवापीठका गिरी विरुद्धको अनुसन्धान सकिएको भन्दै प्रहरीले अनुसन्धान प्रतिवेदन हिजो जिल्ला अदालतमा बुझाएको थियो। सिद्धबाबा प्रकरणमा अनुसन्धान गर्न यो पाँचौं पटक म्याद थपिएको हो। यसअघि पनि अनुसन्धान सकिएको भन्दै प्रहरीले अनुसन्धान मिसिल जिल्ला अदालतका न्यायाधिवक्तालाई बुझाएको थियो। तर सरकारी वकिलले गिरी विरुद्धको अनुसन्धानबाट पर्याप्त प्रमाण र अभियोग पूरक नभएको भन्दै थप समय माग्दै आएका छन्। गिरी भने बिरामी भएको भन्दै प्रहरी हिरासतमा नबसी विराटनगर स्थित विराट नर्सिङ होमको डिलक्स रुममा बस्दै आएका छन्। सिद्धबाबाको बलात्कार मुद्दामा प्रहरीले कमजोर मिसिल तयार पारेको र सरकारी वकिलले अभियोग पूरक नभएको भन्दै बारम्बार म्याद थप गराएको भन्दै पीडित पक्षले भने आपत्ति जनाएका छन्। गिरीले आफूमाथि गत कार्तिक 4 गते बलात्कार गरेको भन्दै पीडित महिलाले मङ्सिर 13 गते सुनसरी प्रहरीमा जाहेरी दिएकी थिइन्। सुनसरीका प्रहरी प्रमुख एसपी यज्ञ विनोद पोखरेलले गिरीको अनुसन्धानको मिसिल हिजो अदालतमा बुझाइसकिएको र बाँकी अनुसन्धान सरकारी वकिल आफैले गर्ने बताउनुभयो। सरकारी वकिल गोकुल निरौलाले प्रहरीले गरेको अनुसन्धानको मिसिल आफूहरूले अध्ययन गर्ने र अभियोग पूरक नभए म्याद थप गरेर फेरि अनुसन्धान गर्न लगाउने बताउनुभयो। सिद्धबाबाको वीर्य र डिएनए परीक्षणको रिपोर्ट आएको बताए पनि निरौलाले पीडित महिलाको भेजिनल स्वाबसँग सिद्धबाबाको डिएनए म्याच भए नभएको बारे भने खुलाउनु भएको छैन।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले द्वन्द्वकालीन घटनामा मुद्दा चलाउन गरेको सिफारिस सरकारले कार्यान्वयन नगरेको गुनासो गर्नुभएको छ। काभ्रेको धुलीखेलमा आयोजित कार्यक्रममा उहाँले कार्यान्वयनका लागि आयोगले निर्देशन मात्रै दिन सक्ने बताउनुभयो। द्वन्द्वकालीन मुद्दामा तत्कालीन विद्रोही, सैनिक र प्रशासक पनि पर्ने भएकाले सरकारले नचाहेको तर्क गर्दै उहाँले दबाब दिने बाहेक आयोगसँग कुनै अस्त्र नभएको उल्लेख गर्नुभयो। मुद्दा चलाउने भन्दा परिपूरण बढी दिनेतर्फ सरकार लागेको भन्दै त्यसले समाधान नदिने उहाँको भनाइ थियो।
द्वन्द्वकालमा ठूलो संख्यामा महिलाहरू यौनजन्य हिंसाबाट पीडित भए पनि सरकारसँग एकिन तथ्याङ्क भने छैन, जसका कारण पीडितहरू न्याय पाउनबाट वञ्चित हुँदै आएका छन्। गृह मन्त्रालयले बुटवलमा आज गरेको कार्यक्रममा पीडित महिलाहरूले द्वन्द्वकालमा भएका बलात्कार र यौन हिंसाका घटनालाई प्रमुख प्राथमिकता दिन माग गरे। राज्यले अहिलेसम्म द्वन्द्वकालीन यौन हिंसा पीडित महिलाहरूलाई पीडित मानेको छैन। यसले गर्दा पीडितले राहत र न्याय पाउन सकेका छैनन्। मन्त्रालय मातहतको द्वन्द्व पीडित महिलाका लागि बनाइएको महिला शान्ति र सुरक्षा बारेको सुरक्षा प्रस्ताव नम्बर 1325 र 1820 को कार्यान्वयनबारे सुझाव सङ्कलनका क्रममा पीडितले संवेदनशील हुन सरकारलाई सुझाएका थिए। द्वन्द्व पीडित समाज रूपन्देहीकी सचिव रिता सेन ओलीले यौन हिंसामा परेका द्वन्द्व पीडित महिलाहरू खुल्न नसक्दा मानसिक र शारीरिक रूपमा विक्षिप्त भएको बताउनुभयो। सैना महिनाकी द्वन्द्व पीडित गोमा बस्यालले यौनजन्य दुर्व्यवहारको शिकार भएका महिलाहरू अझै पनि सामान्य जीवनमा फर्कन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। मानवाधिकारका लागि एकल महिला समूह रूपन्देहीकी अध्यक्ष राधिका श्रेष्ठले पीडितलाई राहत दिने गरी नीति बन्नुपर्नेमा जोड दिनुभयो। गृह मन्त्रालयकी सहसचिव इन्दु घिमिरेले द्वन्द्व पीडित तथा प्रभावित महिला र बालिका केन्द्रित परिपूरण तथा न्यायका लागि नीति नबनाउँदा समस्या भएको बताउनुभयो। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले द्वन्द्वका हरेक घटनामा न्याय भन्दा पनि परिपूरणको व्यवस्था गर्नुपर्ने बताउनुभयो। सबै खालका द्वन्द्व कोट्याउने र पुनः बढाउने भन्दा द्वन्द्व पीडित समुदायलाई राहत र स्वरोजगारका कार्यक्रम सञ्चालन गर्नुपर्ने उहाँको भनाइ थियो।
पाँचथर, ताप्लेजुङ र तेह्रथुमलाई सिमाना छोएर बग्ने तमोरसँगै कावेली र हेवा खोला माछा पाइने मुख्य खोला हुन्। त्यहाँ जाल हान्ने, महाजाल थाप्ने, बल्छी खेल्ने, खुगी र ढडिया थाप्ने अनि दुवाली थुनेर माछा मार्दै माछाकै व्यवसाय गर्ने प्रशस्तै छन्। तर माछा मार्नेहरूको दिनचर्या भने निकै जोखिमपूर्ण छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पारखीहरूका लागि माछाको स्वाद बिर्सिन सक्नुको छ, तर धेरैका जिब्रोमा झुन्डिएको माछा मार्ने काम भने निकै जोखिमपूर्ण छ। हिउँदमा चिसो पानी अनि वर्षायाममा बाढी पहिरो र भेल जस्तो सुकै मौसम भए पनि खोला गढतिरमा बस्नेले माछा नमारी जीविका चल्दैन। तमोर नदी गढतिरका जोगप्रसाद सम्माहाम्फे।
ढडिया थाप्ने, बल्छी थाप्ने, अहिले नयाँ प्रविधि आएको छ यो जाली थाप्ने, थापिराख्ने अनि बिहान उठाउने, त्यसरी नै आएका माछा हुँदैन।
हुन त बगुवा पानीमा खेल्दै गरेका माछाको स्वादमा पल्केकाहरू माछा खानकै लागि टाढा टाढासम्म भौतारिन्छन् अनि घर छोडेर विदेश पुगेकाले पनि परिवार र साथीभाइलाई फोन गरेर माछाको अर्डर गर्छन्।
सिमराघाटका व्यवसायी पुष्पलाल माझी।
माछा मारेर चाहिँ हामीलाई चाहिँ हुनु चाहिँ पोसाउने पनि होइन, तर पनि एउटा अरू काम नहुनुको कारणले माछा मार्छौँ, तर कहिले हुन्छ कहिले हुँदैन।
एकजनाले दिनभरि चिसो पानीमा जाल हान्दा कहिले आधादेखि 1 किलोसम्म माछा पर्छन्। 1 किलो माछा बेच्दा आम्दानी हुन्छ केवल 550 रुपैयाँ। पर्दै नपरे माछा माछा भ्यागुत्तो भने जस्तै हुन्छ। बाढी पहिरो र भेल जस्ता सुकै प्राकृतिक प्रकोपसँगै सौकका लागि खोलामा करेन्ट र विष हालेर माछा मार्न आउनेहरू पनि पुस्तौंदेखि माछा मार्दै आएका स्थानीयका लागि प्रत्युत्पादक बन्दै आएका छन्। माझीटारका सुभाष माझी।
पहिला जस्तो माछा अहिले छैन। हामीलाई चाहिँ अब टाढो टाढोको मान्छेहरू करेन्ट ब्लास्टिङ नआउँछ हिउँदो टाइममा।
समय र विकासक्रमले निकै ठूलो फड्को मारिसक्दा पनि नदी गढतिरमा माछा मार्नेको दैनिकीमा कुनै परिवर्तन भएको छैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
अब केही समाचार संक्षेपमा। त्रिभुवन विश्वविद्यालयमा रेक्टर र रजिस्ट्रार पद रिक्त भएको छ। रेक्टर प्राध्यापक डाक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीको 4 वर्ष कार्यकाल आज सकिएको हो। रजिस्ट्रारमा त्रिवी अन्तर्गत सञ्चालित उच्च शिक्षा परियोजनाका पूर्व संयोजक शङ्कर भण्डारीलाई नियुक्त गर्ने वा बाहिरिँदै गरेका रजिस्ट्रार उप्रेतीलाई निरन्तरता दिने भन्नेमा निर्णय हुन सकेको छैन। रेक्टरमा दलीय भागबण्डाका आधारमा नियुक्ति गर्ने तयारी सरकारको छ।
बलात्कार आरोपमा भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 6 का सदस्य बालकुमार राई पक्राउ परेका छन्। स्थानीय एक युवतीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 38 वर्षीय राईलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार मङ्सिर 15 गते राईले 24 वर्षीय ती युवतीलाई जबरजस्ती गरेका थिए।
सार्वजनिक बसको ठक्करबाट काठमाडौँको चाबैल स्थित पशुपति क्याम्पसमा बीबीएस तहमा अध्ययनरत गोर्खाकी 21 वर्षीय सृष्टि पन्तको मृत्यु भएको छ। गम्भीर घाइते उनको उपचारका क्रममा मृत्यु भएपछि आक्रोशित विद्यार्थीले काठमाडौँ भक्तपुर रुटमा चल्ने बा 4 ख 7104 नम्बरको बसमा आगजनी गरेका थिए।
बालिकासँग विवाह गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाले हरिनास गाउँपालिका 6 का 27 वर्षीय सन्तबहादुर राणालाई पक्राउ गरेको छ। उनले कक्षा 9 मा पढ्ने 14 वर्षीय बालिकासँग विवाह गरेको प्रहरीको भनाइ छ। आफ्नो इच्छा विपरीत आफन्तले जबरजस्ती विवाह गरिदिएको भन्दै बालिकाले आफै प्रहरीलाई खबर गरेकी थिइन्।
मुगुमा भारी हिमपातका कारण एक सातादेखि गमगढी नागमा सडक अवरुद्ध हुँदा दैनिक उपभोग्य सामग्री आयात गर्न कठिनाई भएको छ। गत साता भएको हिमपातले गमगढी नागमा सडकको विभिन्न स्थानमा हिलाम्मे हुँदा सुर्खेत नेपालगञ्जदेखि सवारी साधन चल्न मुस्किल भएको छ। सवारी साधन चल्न छोडेपछि जिल्लामा दैनिक उपभोग्य सामान अभाव हुन थालेको हो।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। 6 दिन यता बढेको चिसोले जिल्लाको जनजीवन प्रभावित बनेको छ। बिहानैदेखि बाक्लो हुस्सु सहित शीतलहर चल्ने गरेकाले जिल्लावासीको दैनिक जनजीवन प्रभावित बनेको हो। सर्वसाधारणको हिडडुल कम भएकाले सडकमा यातायातका साधन पनि कम मात्र चल्ने गरेका छन्। भिजिबिलिटी नपुगेकाले आइतबार चन्द्रगढी विमानस्थलका सबै उडान रद्द गर्नु परेको नागरिक उड्डयन कार्यालय चन्द्रगढीका प्रमुख पूर्ण कुमार चोडाले जानकारी दिनुभयो। विमान उडानका लागि 2200 भिजिबिलिटी आवश्यक रहेकोमा आइतबार 500 मात्र रहेको चोडाले बताउनुभयो। विद्यालय नियमित आउन प्रेरित गर्ने उद्देश्यले झापा गाउँपालिकाले छात्राहरूलाई निशुल्क साइकल वितरण गरेको छ। टाढाबाट विद्यालय आउने तथा कक्षा 12 सम्मको पढाइ पूरा गर्ने शर्तमा छात्राहरूलाई साइकल वितरण गरिरहेको गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले जानकारी दिनुभयो। उक्त गाउँपालिकामा आदिवासी राजवंशी र मुस्लिम समुदायको बाक्लो बसोबास रहेको छ। विभिन्न चरणमा गरी हालसम्म 138 जना छात्रालाई साइकल वितरण गरिसकेको अध्यक्ष शाहले जानकारी दिनुभयो। गाउँपालिकाले आवश्यक बजेटको व्यवस्था गरेर चालु आर्थिक वर्षमा 235 जना छात्रालाई साइकल वितरण गर्ने कार्यक्रम तय गरेको उहाँले बताउनुभयो। सीमावर्ती गाउँ बारादशी गाउँपालिका 1 भागुडुबामा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। प्रदेश 1 सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले सीमा क्षेत्रमा बीओपी स्थापना गरेको हो। सुरक्षा नभएकै कारण वर्षौंदेखि नेपाली बस्तीका स्थानीय पीडित बनिरहेको गुनासो आएपछि भागुडुबामा बीओपी स्थापना गरिएको हो। स्थानीयका तर्फबाट सुशीला राजवंशीले बीओपीका लागि 5 कट्ठा जमिन निशुल्क उपलब्ध गराउनु भएको छ। पूर्वी नाका काँकरभिटामा भारतीय नम्बर प्लेटका गाडीलाई पार्किङ गर्न निषेध गरिएको छ। अव्यवस्थित भारतीय गाडी पार्किङले नाकामै जाम हुँदा यात्रुलाई शास्ति हुने गरेको र फोहोर मैला बढेका कारण पार्किङ निषेध गरिएको इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रहरी उपरीक्षक गोविन्द कार्कीले बताउनुभयो। मेची भन्सार कार्यालय, इलाका प्रहरी कार्यालय र सशस्त्र राजस्व गस्ती टोलीको संयुक्त पहलमा आइतबार पार्किङ गरेर राखिएका 50वटा भारतीय गाडीलाई हटाएर पार्किङ निषेध सुरु गरिएको हो। भन्सारको चेक पोइन्ट अगाडि नै भारतीय गाडी पार्किङ हुँदै आएका थिए। हवस् त झापा डायरी आजलाई यति नै। अर्जुन राजवंशी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले प्रदेश 5 को डिभिजन कार्यालय नेपालगञ्ज र सुदूरपश्चिमको अतरियाको वितरणतर्फको विद्युत चुहावटलाई 10% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। सुदूरपश्चिम प्रादेशिक कार्यालय अतरियालाई गत आर्थिक वर्षमा रहेको 13.69% विद्युत चुहावटलाई 10.69%मा झार्ने लक्ष्य दिइएको छ। कार्यालयको कार्तिकसम्मको विद्युत चुहावट 9.62% छ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा 12 वितरण केन्द्रहरू छन्। प्राधिकरणको प्रणाली मार्फत 65.65% विद्युतीकरण भएको छ भने ग्राहक संख्या 2,41,000 छ। गत आर्थिक वर्षमा 10.64% रहेको विद्युत चुहावटलाई घटाएर यो वर्ष 8.05%मा झार्ने लक्ष्य प्राधिकरणले डिभिजन कार्यालय नेपालगञ्जलाई दिएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा कार्यालयको औसत विद्युत चुहावट 10.19% छ। कार्यालय अन्तर्गत 6 जिल्लाका 10 वितरण केन्द्रहरूमा 3,13,000 ग्राहक रहेका छन्।
कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। धितोपत्र बजारमा आज 59 करोड 57 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 22 करोड रुपियाँले वृद्धि भएको हो। अघिल्लो दिन सामान्य अङ्कले सुधार आएको नेप्सेमा 37 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्से आज 17.72 अङ्कले बढेर 1168.58 बिन्दुमा पुगेको छ। कारोबार भएका म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको हो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 170.88 अङ्कले उकालो लागेको छ। यस्तै निर्जीवन बीमाको 158.8, उत्पादन मूलकको 113.89 र होटल समूहको उपसूचक 46.99 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 177 कम्पनीका 8093 कारोबारबाट 17,54,363 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज शिवम सिमेन्ट लिमिटेडको सबैभन्दा बढी कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पत्रकार जमाल खसोगीको हत्यामा संलग्न रहेको भन्दै साउदी अरबको एक अदालतले 5 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। खसोगीको हत्यामा प्रत्यक्ष संलग्नता रहेको भन्दै रियाद स्थित अपराध अदालतले 5 जनालाई मृत्युदण्डको सजाय सुनाएको हो। यस्तै घटनाको ढाकछोप गरेको र कानुन उल्लङ्घन गरेको भन्दै 3 जनालाई झन्डै 24 वर्षको जेल सजाय सुनाएको छ। उनीहरूको सबैको नाम सार्वजनिक गरिएको छैन। सो हत्याकाण्डमा साउदी राजकुमार मोहम्मद बिन सलमानका सल्लाहकार सौद अल खतानीमाथि पनि सोधपुछ भएको थियो, तर उनी विरुद्ध मुद्दा भने दर्ता भएको छैन। बन्द इजलासमा भएको सुनवाईमा अन्तर्राष्ट्रिय मापदण्ड पूरा नगरिएको भन्दै मानवाधिकारवादी सङ्घ संस्थाले सजाय आदेशको आलोचना गरेका छन्। साउदी सरकारको तीव्र आलोचक मानिने वासिङटन पोस्टका स्तम्भकार खसोगीको टर्कीको राजधानी इस्तानबुल स्थित साउदी कन्सुलरको कार्यालयभित्र सन् 2018 को अक्टोबर 2 मा हत्या भएको थियो। अमेरिकामा बस्दै आएका खसोगी विवाहका लागि आवश्यक कागजपत्र लिनका लागि कन्सुलरको कार्यालय गएको बेला हत्या भए पनि शव भने अहिलेसम्म फेला परेको छैन। राज्य स्तरबाटै खसोगीको हत्या भएको भन्दै साउदी अरबको अन्तर्राष्ट्रिय स्तरमै कडा आलोचना भएको थियो।
अब केही खेल प्रसङ्ग। एक्सपर्ट धनगढीले पोखरा प्रिमियर लिग क्रिकेट PPL मा प्लेअफ पुग्ने सम्भावना कायमै राखेको छ। पहिलो खेलमा जित निकाले पनि बाँकी चारै खेलमा पराजित डिफेन्डिङ च्याम्पियन पोखरा पल्टन भने लिग चरणबाट बाहिरिएको छ। आजको जितपछि धनगढीको 4 अङ्क भएको छ। यद्यपि कमजोर रन रेट रहेको धनगढीले अघिल्लो चरण प्रवेशका लागि भोलि हुने चितवन राइनोज र काठमाडौँ गोल्डन तथा पर्सि हुने बुटवल ब्लास्टर्स र विराटनगर टाइटन बीचको खेलको नतिजा कुर्नुपर्नेछ। प्लेअफमा स्थान बनाइसकेको बुटवलले विराटनगरलाई पराजित गरे धनगढी अघिल्लो चरण प्रवेश गर्नेछ। विराटनगर विजयी भए धनगढी लिग चरणमा रोकिनेछ। अर्को खेलमा चितवनले काठमाडौँलाई फराकिलो अन्तरमा पाखा लगाए धनगढीको सम्भावना कायम रहनेछ। पोखरा रङ्गशालामा आज भएको खेलमा धनगढीले घरेलु टोलीलाई 5 विकेटले पराजित गर्यो। पोखराले दिएको 80 रनको सामान्य लक्ष्य धनगढीले 9 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटाए। उसको जितमा दीपक पुनियाले 25 र रोड्रिगो थोमसले 15 रन बनाए। प्राथमिक डेक र सर्वजित लद्दाले समान 2 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको पोखरा 16 ओभर 3 बलमा 79 रनमा अल आउट भएको थियो। आसिफ शेखले 32 र विनोद भण्डारीले 12 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पोखरालाई सस्तैमा समेट्न अनिल खरेलले 3 तथा सागर ढकाल, कमल सिंह ऐरी र दीपक पुनियाले समान 2 विकेट लिएका थिए।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदीले लगातार दोस्रो जित निकालेको दिन थ्री स्टार क्लबले पहिलो जित दर्ता गरेको छ। दुवै खेलमा आज विभागीय टोलीहरू पराजित भए। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको पहिलो खेलमा मनाङले त्रिभुवन आर्मीमाथि 1-0 को कठिन जित निकाल्यो। जारी लिगमा आर्मीको यो पहिलो हार हो। मनाङलाई दोस्रो जित दिलाउन दोस्रो हाफको अतिरिक्त समयमा दयानन्द सिंहले निर्णायक गोल गरेका थिए। सोही मैदानमा भएको आजको दोस्रो खेलमा थ्री स्टारले नेपाल पुलिस क्लबलाई समान 1-0ले पाखा लगायो। खेलको 84औं मिनेटमा।
सुसान राईले गोल गरेपछि थ्री स्टार पहिलो जित दर्ता गर्न सफल भएको हो।
सातौं प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टोली नेपाल त्रिभुवन आर्मी क्लब र नेपाल एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आर्मी भुटानको राष्ट्रिय टोलीलाई र एपीएफ अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। काठमाडौँको भद्रकाली स्थित आर्मी मुख्यालयको खेल मैदानमा आज भएको दोस्रो खेलमा आर्मीले भुटानको राष्ट्रिय टोलीलाई 2-0 हरायो। आर्मीको जितमा पूजा राणा र विमला चौधरीले गोल गरिन्। सोही मैदानमा बिहान भएको खेलमा एपीएफले नेपाल पुलिसलाई 5-2 गोल अन्तरमा पराजित गरेको थियो। छैठौं पटक फाइनलमा पुग्ने क्रममा एपीएफको जितमा सावित्री भण्डारीले ह्याट्रिक गरिन्। थप गोल रेखा पौडेल र अनिता बस्नेतको नाममा रह्यो। नेपाल पुलिसका लागि निशा सुनार र खिमकुमारी गुरुङले गोल गरेका थिए। फाइनल खेल बुधबार हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र बासु र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।